दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको विशेष अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू। पछिल्लो समय वर्तमान सरकारले गरेका महत्त्वपूर्ण फैसला, प्रधानमन्त्री बालेन शाहको हर्क साम्पाङले किन बारम्बार राजीनामा माग गरिरहेका छन् त? प्रधानमन्त्री बालेन शाहको साटो रवि लामिछाने कहिले जाँदैछन् त भारत? के विषयको लागि भारतले निमन्त्रणा गरेको हो त? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ आजका समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। रासपा सभापति रवि लामिछाने दिल्ली भ्रमणमा जाँदै प्रधानमन्त्रीको अनिश्चित, परराष्ट्र मन्त्रीको भने भयो स्थगित। सुकुम्बासी बस्ती हटाइएसँगै नदीजन्य विपदका घटना कमी आउने काठमाडौँ महानगरपालिकाको आशा। अध्यक्ष निमोनियासँग जुधिरहेको बेलामा नेतृत्व परिवर्तनको कुरा उठाउनु आपराधिक मानसिकता भएको एमाले सचिव महेश बस्नेतको भनाई। तनाव पछाडि अगाडि बढ्यो राष्ट्रिय स्वतन्त्र पार्टी 12 अधिवेशनको प्रक्रिया। धनगढीमा काङ्ग्रेसको प्रदेश स्तरीय भेला, देउबा पक्ष नेता कार्यकर्ताको मात्र सहभागिता। गगन थापा पक्ष किन गएन त? यस विषयमा विशेष जानकारी। गगन थापालाई गलत्याएर सानेपाबाट निकाल्ने नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको चेतावनी। सामुदायिक विद्यालय सुधारको लागि देशभर इन्फ्रास्ट्रक्चर एसेसमेन्ट प्रारम्भ गर्ने शिक्षा मन्त्रीको तयारी। महेश बस्नेतको तर्क, पार्टी नेतृत्वको रक्षा गर्ने बेलामा ओलीलाई हटाउन खोज्नु गैर जिम्मेवारी आपराधिक मानसिकता भएको भन्दै दिए चेतावनी। नेपाली काङ्ग्रेसमा देउबा पक्षको सुदूरपश्चिममा भेला, धनगढीमा दिए नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई यस्तो चेतावनी। नेपालको प्राविधिक शिक्षा विस्तारमा सहकार्य हुन्छ, बेलायती मन्त्री मल्होत्राको भनाई। कञ्चनपुरको होटलमा सञ्चालकमाथि सुनियोजित आक्रमण, सीसीटीभी फुटेज भाइरल, सुरक्षाकर्मीमाथि उठ्यो यस्तो गम्भीर प्रश्न। जेनजी आन्दोलनमा आगजानी र लुटपाटमा संलग्न 105 जनामाथि के हुँदैछ त कारबाही? यस विषयमा विशेष जानकारी। रासपाले 12 जिल्ला समिति बनाएन, वडा र पालिकाको अधिवेशन केन्द्रित हुने भन्दै गर्यो यस्तो निर्णय। गगन थापालाई सुदूरपश्चिमका सभापतिले भने तिम्रा ढङ्गले काङ्ग्रेस उँघो लाग्दैन भन्दै दिए यस्तो चेतावनी। रासपा सभापति रवि लामिछानेको दिल्ली यात्रा कूटनीतिक चासोको केन्द्रमा रहेको भन्दै रासपा सभापतिमाथि उठाइयो गम्भीर प्रश्न। फिर्के खोला अतिक्रमण हटाउन महानगरको अपरेसन सुरु। पोखरा महानगरपालिकाका मेयर आचार्य आफै फिल्डमा खटिएर हटाउन थाले सुकुम्बासी बस्ती। आफ्नैबाट टाढिए केपी शर्मा ओली, तर भएनन् अझै पनि टसको मस, के अध्यक्ष छोड्लान् त? यस विषयमा महत्त्वपूर्ण जानकारी। झापाको बस पार्कबाट 1 लाख नगदसहित बेहोस युवाको गरियो उद्धार। विदेशबाट सम्बन्धन लिएका कलेज नियमन र नियमावलीमा ल्याउँदै शिक्षा मन्त्री सस्मित पोखरेल। विद्यादेवी भण्डारीले एमालेमा प्रवेश सामान्य प्रक्रिया होइन भन्दै एमाले सचिव महेश बस्नेतले दिए प्रतिक्रिया। क्यानका अध्यक्ष चतुरबहादुर चन्दमाथि आर्थिक अनियमितताको लगाइयो गम्भीर आरोप। नयाँ राजनीतिक शक्तिमाथि आरोप होइन, कामको नेतृत्व गर्ने मूल्याङ्कन गर्नुपर्ने समय अझै पनि भएको छैन भन्दै यी नेताले दिए यस्तो प्रतिक्रिया। एमालेमा ओलीको बचाउमा बादल र महेश बस्नेत लाग्दा महासचिव सहितका नेताहरूले भने ओलीबाट अब पार्टी चल्दैन भन्दै दिए छोड्न यस्तो आदेश। दिल्लीमा चोरी गरी नेपाल फर्केका 3 जना व्यक्ति परी नेपालबाटै पक्राउ। 2079-80 देखि नबढेको कर्मचारीको तलब यसपटक बढ्ने निश्चित। चर्चामा देखिए अर्थमन्त्री स्वर्णिम वाग्ले। लचिलो बन्दै केपी शर्मा ओलीले भने पार्टीलाई पुरानै स्थितिमा फर्क्याउँछु, चिन्ता नगर्नुहोस् भन्दै आफ्ना कार्यकर्तालाई दिए यस्तो प्रतिक्रिया। लगातार बढिरहेको सुनको मूल्य 81 2800 रुपियाँले घट्यो, अब कतिमा हुँदैछ त कारोबार? यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विदेशी विश्वविद्यालयसँग सम्बन्ध लिएका क्याम्पसलाई नियमन गर्न नयाँ नियमावली ल्याउन लागि बताएका छन्। आइतबार ज्येष्ठ 10 गते आयोजना एक कार्यक्रममा उनले विदेशी विश्वविद्यालय सम्बद्ध कलेजका सन्दर्भमा धेरै गुनासो आएकाले नियमका लागि नियमावली ल्याउन लागेको उनले जानकारी दिएका छन्। उनका अनुसार शिक्षाले नियमावलीको मस्यौदा तयार गरी अर्थ र कानुनी मन्त्रालयको विषयमा पनि एक विज्ञप्ति पठाएको बुझिएको छ। ती मन्त्रालयको स्वीकृत र रायपछि मन्त्री परिषदमा पेश गरिने उनले जिकिर गरेका छन्। विदेशी विश्वविद्यालयसँग सम्बन्ध लिएका कलेजहरू प्रभावकारी रूपमा नियमन हुन नसकेको उनको भनाइ समेत थियो। फेरेन युनिभर्सिटी, एडिफिल एल कलेज लगायतका बारेमा समेत धेरै गुनासो नै आउने गरेको उनले जिकिर समेत गरेका छन्। हामीले फाइनल ड्राफ्ट कानुन मन्त्रालयमा पठाइसकेका छौँ, उनले।
अगाडि थपेका छन्। अहिलेको अवस्थामा विदेशी विश्वविद्यालयसँग कलेजलाई कुन आधारमा सम्बन्धन लिने नलिने तथा नियमनको ढाँचा कस्तो हुने भन्ने विषयमा नियमावली मार्फत स्पष्ट गरिने उनले उल्लेख गरेका छन्। नेपाली विश्वविद्यालय र कलेजहरू नियमनका लागि अहिले पनि आवश्यक रहेको जिकिर गर्दै उनले विदेशी सम्बन्धमा प्राप्त कलेजहरू व्यवस्थित रूपमा नियमन हुन नसकेको जिकिर गरेका छन्। फेरिन युनिभर्सिटी एटिबिएफ कलेजको आजसम्म राम्रोसँग रेगुलर पनि भइसकेको छैन। यस्तो अवस्थामा उनले भने यसलाई हामीले व्यवस्थापन बनाउन नियमावली तयार गरी त्यसलाई हामीले ड्राफ्ट पनि सम्बन्धित मन्त्रालयमा पठाइसकेका छौँ। उनका अनुसार शिक्षा मन्त्रालयले हाल 3 नियमावली एकसाथ अगाडि बढाइरहेको छ। यसमा शिक्षा नियमावली, शैक्षिक परामर्श, कन्सल्टेन्सी तथा नियम सम्बन्धी नियमावली र विदेशी विश्वविद्यालयसँग सम्बन्धित कलेज नियमावली सम्बन्धी नियमावली र शिक्षा ऐन संसदको चालु अधिवेशनमा ल्याउन नसकिएको नियमावली अगाडि बढाउन खोजेको उनले जिकिर गरेका छन्। उनका अनुसार विद्यालयका शिक्षक दरबन्दी मिलाउनको निम्ति पनि कार्य अगाडि बढाइएको जानकारी दिएका छन्। स्थानीय तहहरूसँग संयमनको दरबन्दी मिलाउनको लागि अगाडि बढाइएको उनले जिकिर समेत गरेका हुन्। अहिलेको अवस्थामा सरकारले गरेका सबै कामको नियमन गर्नुपर्ने बताउँदै उनले सबै काम राम्रोसँग हुन्छन् र खास गरी शिक्षामा आउने नियमहरू एकदमै प्रभावकारी हुने समेत उनले जिकिर गरेका हुन्। यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः नेकपा एमालेको सदस्य मार्फत सक्रिय हुने प्रक्रिया सामान्य नभएको बताएका छन्। पार्टी सचिवालय बैठक बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै बस्नेतले भण्डारी 8 वर्ष राष्ट्रपतिको जिम्मेवारीमा रहँदा पार्टीभन्दा बाहिर तटस्थ भूमिकामा रहेको भन्दै पार्टीको दस्तावेजमा समावेश गरिनुपर्ने प्रकृतिको निवेदन आउनुपर्ने माग विगतदेखि नै रहेको उनले जिकिर गरेका छन्। भण्डारीले नेकपा एमालेबाट 2034 सालमा लिएको पार्टी सदस्यतालाई पुनः कायम गर्नका लागि 8 वर्ष राष्ट्रपतिको कार्यकालको पार्टीमा सक्रिय नरहेकाले विषय स्पष्ट हुनुपर्ने बताएका छन्। साथै बस्नेतले भण्डारीले पार्टीको संगठन विभाग मार्फत सदस्यता लिएको जानकारी सचिवालय बैठकमा जानकारी भएको भन्दै सदस्यता प्रक्रिया नपुगेको भन्दै आवेदन मार्फत 8 वर्ष अवधिको छिनोफानो गर्न प्रस्ताव राखिएको तर भण्डारीले त्यसलाई आफ्नो अपमानका रूपमा बुझेर अस्वीकार गरेको बताएका छन्। पार्टीमा भण्डारीलाई कुन भूमिका दिने भन्ने विषयमा समेत छलफल नभएको भन्दै पार्टी अहिले महाधिवेशन वा पुनर्गठन प्रक्रियामा नरहेको कारणले पनि जिम्मेवारी सम्बन्धी निर्णय पार्टी नेतृत्वबाट हुने बताएका छन्। साथै पार्टीभित्र नेताहरूको जिम्मेवारी घटाउने वा बढाउने विषयमा मात्र छलफल हुने जिकिर गरेका हुन्। यसैबीच बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा पछिल्लो समय भ्रमपूर्ण बताएका छन्। एमाले भित्र पार्टीमा ओलीको नेतृत्व सबैले स्वीकार गरेको र पार्टीको नेतृत्व परिवर्तन अहिलेको अवस्थामा आवश्यकता नरहेको ओलीले राय र प्रस्ताव अनुसार मात्रै सम्भव हुने जिकिर गरेका छन्। अहिले पार्टीभित्र जसले जे बोल्छ त्यो मात्र नहुने र पार्टीले आन्तरिक रूपमा छलफल गरेर अगाडि बढ्ने समेत जिकिर गरेका हुन्। यस्तै गत पुस अन्तिम साता विशेष महाधिवेशनबाट आएको नेतृत्वले नेपाली काङ्ग्रेसको वरिष्ठ नेता बन्न गरेको प्रस्ताव निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइरालाले अस्वीकार गरेको बुझिएको छ। यो प्रस्ताव नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले खड्का र डाक्टर कोइरालालाई भेटेरै गरेको तथ्य ढिलो गरी बाहिरिएको छ। खड्कालाई उनकै निवास गोलफुटारमा र कोइरालालाई विशालनगर स्थित सम्पर्क कार्यालयमा पुगेर महामन्त्री पौडेलले यो प्रस्ताव गरेको बुझिएको छ। महामन्त्री पौडेलले खड्का र डाक्टर कोइरालालाई वरिष्ठ नेता बनाउने प्रस्ताव गरिएको स्वीकार गरेका छन्। वरिष्ठ नेता बनाउन सकिने कुराकानी गरिएको हो, महामन्त्री पौडेलले हामीसँग भनेका छन्। खड्का र डाक्टर कोइराला यथार्थमै वरिष्ठ नेताहरू हो। वर्तमान सभापतिजी र आफूहरूभन्दा पुराना र पार्टीका योगदान गरेका नेताहरू हो। त्यसर्थ उहाँहरूलाई वरिष्ठ नेता मान्न र भन्न हामीलाई गाह्रो छैन। हामी पुरानो नेतृत्वलाई सम्मान गर्न चाहन्छौँ, उनले अगाडि भनेका छन्। यो प्रस्ताव हुन्छ हुन्न जवाब नआएको पौडेलले जिकिर समेत गरेका छन्। हामीले यो प्रस्ताव गरेको केही समय भयो, त्यसको जवाब अहिलेसम्म पाएका छैनौँ, उनले भनेका छन्। खड्का र डाक्टर कोइरालाले संस्थापनको त्यो प्रस्ताव अस्वीकार गरेका छन्। उनीहरूले आफूहरूलाई पद नचाहिएको भन्दै निष्पक्ष महाधिवेशन हुन संयन्त्र निर्माण गर्न सामूहिक र सहमतिमा महाधिवेशन गर्ने वातावरण निर्माण गर्न समेत भनेको बुझिएको छ। वरिष्ठ नेता बन्न प्रस्ताव आएपछि डाक्टर कोइरालाले महामन्त्री पौडेललाई आफूलाई लोभ्याउने काम नगर्न र निष्पक्ष 15औं महाधिवेशन हुने वातावरण र संयन्त्र निर्माण गर्न सुझाव समेत दिएका छन्।
मलाई तपाईलाई यो पद दिन्छौँ भनेर लोभ्याउने काम नगर्नुहोस्, पार्टी एक हुनु पर्यो, फुट्नु भएन, कोइरालाले भनाइ उद्धृत गर्दै स्रोतले हामीसँग भनेको छ। 15औं महाधिवेशन निष्पक्ष हुने वातावरण र संयन्त्र निर्माण गर्नुहोस्, असन्तुष्ट साथीहरूको चित्त बुझाएर अगाडि बढ्नुहोस्, कोइरालाले भने। जवाब पछाडि महामन्त्रीले कुनै पनि प्रतिक्रिया नदिई फर्किएको बुझिएको छ। डाक्टर कोइरालाका स्वकीय सचिव दिपेन्द्र चन्द्र थपलियाले महामन्त्री पौडेलसँग भेट भएको तर छलफलको विषय यही हो भन्ने जानकारी आफूलाई नभएको बताएका छन्। उहाँले केही समय अगाडि भेट्नु भएको हो, केही समय कुराकानी समेत भएको छ र फर्किनु भएको हो। थपलियाले हामीसँग भने विषय यही हो भन्ने बारे जानकारी भएन। अर्कोतिर निवर्तमान कार्यवाहक सभापति खड्काले आफूलाई पद नभई पार्टीलाई एकताबद्ध हुने प्रयास चाहिएको समेत जिक्र गरेका छन्। मलाई पद चाहिएको छैन, पार्टीलाई एकताबद्ध बनाउने प्रयास वा योजना चाहिएको छ, त्यो लिएर आउनुहोस्। तपाईँहरू यो पद दिन्छौँ त्यो दिन्नौ अथवा बस्दिनौ भन्न पाउनुहुन्न, महामन्त्री पौडेलले खड्काको जवाब उद्धृत गर्दै हामीसँग भनेका छन्। पछिल्लो समय पौडेललाई खड्का र डाक्टर कोइरालाले पार्टीलाई एकताबद्ध बनाउन दुई विकल्प दिएका छन्। ती दुई विकल्पमध्ये दुई पक्षलाई समेटेर छुट्टै महाधिवेशन तयारी समिति बनाउने र अर्को 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिलाई विशेष महाधिवेशनबाट आएको समितिमा समावेश गर्ने। महामन्त्री पौडेलले दुई प्रस्ताव नेताहरूलाई आफूले गरेको स्वीकार्दै त्यो गर्ने आफूहरूले नचाहेको जिक्र गरेका छन्। आफूहरूले महाधिवेशन समिति तयार गर्दा वा बनाउँदा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिलाई अहिलेको केन्द्रीय समितिमा समायोजन गर्नु नहुने समेत जिक्र गरेका छन्। पौडेलले भने त्यो गर्न हामी चाहेका छैनौँ। देउवा समूहका नेता तथा पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आफूहरूको मुख्य चासो दुवै पक्षलाई मिलाएर महाधिवेशन तयार समिति बनाउने सहितको रहेको बताएका छन्। हामी मुख्य कन्सल्ट दुवै पक्षलाई मिलाएर महाधिवेशन प्रयोजन समिति बनाउने हो, उनले हामीसँग भनेका छन्। क्रियाशील सदस्यता व्यवस्थापन समिति, निर्वाचन समिति वा हाम्रो सहभागिता होस् भन्ने हाम्रो भनाइ छ। महाधिवेशन आयोजक समितिले विधानमा गर्ने प्रस्ताव र प्रावधानको विषयलाई लिएर पनि प्रस्ताव तयार पारोस् भन्ने हामीले चाहिरहेका छौँ, उनले अगाडि थपेका छन्। यस्तै सुकुम्बासी बस्ती हटाइएसँगै काठमाडौँ महानगरपालिकाले यस वर्ष नदीजन्य विपदको घटना कमी आउने जनाएको छन्। कामपा 11, 14, 31 र 32 आसपासका नदी किनारमा बसेका नागरिकलाई हटाइएसँगै नदीजन्य विपदका घटना कमी आउने कामपा नगर प्रहरी वरिष्ठ उपरीक्षक विष्णुप्रसाद जोशीले जानकारी दिएका छन्। विगतका वर्षमा नदी आसपासका स्थानमा नै बाढीजन्य घटना बढी घट्ने गरेको थियो, तर यस वर्ष भने उक्त स्थान रहेका ठाउँहरूमा बसोबास हटाइएपछि यस वर्ष 1-2 स्थान छिटपुट बाहेक नदीजन्य विपदका घटना कमी आउने विश्वास छ, उनले भनेका छन्। उनका अनुसार सामाखोसीदेखि साडीपाकासम्मको स्थानभरि सावधानी अपनाउनु पर्नेछ। वर्षाको कारणले समयमा हुन सक्ने अन्य पानीजन्य घटना कम गर्न पनि कामपाले स्थान पहिचान गरी रणनीतिक योजना तर्जुमा गरेको जोशीले जानकारी समेत दिएका छन्। सहरी विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी, विपदको समयमा गर्नुपर्ने व्यवस्थापन काम र विपद पछाडिको पुनर्स्थापनाका लागि वडा स्तरीय क्षमता विकास, आन्तरिक र साझेदारीको बीचमा समन्वयन योजनामा समेटिने गरी कामपाले काम गरिसकेको उनले जिकिर समेत गरेका छन्। सहर सुरक्षित बनाउन सहभागितामूलक संयन्त्र निर्माणको आवश्यकता रहेको पनि उनले बताएका छन्। सामूहिक ज्ञान, सिप र सोच विकासबाट जोखिम घटाउने काम गर्नुपर्ने आवश्यकतालाई रणनीतिक योजनाले पूरा विश्वास लिएको उनले जिकिर गरेका छन्। आगामी वर्ष रणनीतिक योजना कार्यान्वयन थालिने र यसै अनुसार कार्यान्वयन वा बजेट प्रस्ताव गरिने उनको भनाइ समेत रहेको छ। विपद व्यवस्थापनको सवालमा विभिन्न पूर्व तयारी संयन्त्र ती संयन्त्रसँग पालिका र वडा स्तरीय सम्बन्धबाट प्रभावकारी सेवा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भइरहेको उनको भनाइ समेत रहेको छ। वडा स्तरीय विपद व्यवस्थापनको लागि पूर्वाधार विकासजन्य जोखिम सहित पूर्वानुमान गर्न र कामपाको केन्द्र र वडा स्तरीय क्षमता विकास गर्ने गरी नीति ल्याउनु पर्ने आवश्यकता छ, उनले भनेका छन्। सहरको पहिलो जोखिम आगलागी रहेको भन्दै आज विद्युतीय आगलागीको जोखिम बढ्दै गएको समेत जिक्र गरेका छन्। आगलागीको खबर प्राप्त भएको आधा मिनटभित्र स्टेसनमा बाहिर निस्कने गरेका छन्। सडकमा यातायातको चापका कारणले गन्तव्यमा पुग्न कठिन छ, जोशीले अगाडि समेत भनेका हुन्। यस्तै पोखरा महानगरपालिकाले फिर्के खोलाभित्रका अतिक्रमित संरचना हटाउन आइतबार डोजर चलाउन सुरु गरेको छ। महानगरले फिर्केका सार्वजनिक जमिन अतिक्रमण गरी बनाइएका संरचना हटाउनको लागि दिएको 35 दिने अल्टिमेटम सकिएपछि आइतबारदेखि खोला घर खाली गर्ने अभियान अगाडि बढाएको छ।